नमस्कार, म खेमनारायण अधिकारी विगत लामो समयदेखि दिल्लीमा निवास गर्दै आएको र पेसाले ज्योतिष, कर्मकाण्ड, ग्रह शान्ति, यज्ञ अनुष्ठानहरूको लागि हामीलाई सम्पर्क गर्नको लागि तल भिडियोको स्क्रिनमा हाम्रो नम्बर राखिएको छ। जय माताजी। सबैका माझमा आज म सानो पिनासको मन्त्र लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई पिनास भएको बेलामा हजुरहरूले यो कथा, यो मन्त्र सुन्दा पनि हजुरहरूलाई आराम हुनेछ। ल हजुरहरूका माझमा मैले यो मन्त्र लिएर आइसकेको छु, ल सुन्नुहोला है। ओम पुटबाट भन्ने गाउँमा गोरु भने बहुत बसा रहेछ। त्यहाँ गाउँले गाई भैँसी चराउँदा सर्पनिका फुलचारा कुचा दिएछन्। ए गाउँले हाम्रो जात पनि घुरेमा रहने भनी गाई भैँसीलाई टसी दुधैमा बिकालिदिउँ सब मुलुक मराउनु भनी। यकुन्दा दैचरलाई के हुनका भाँगामीमा बिगामा झुल्लाई आफू ध्यान गर्न लागेको रहेछ। त्यस गाउँको चन्द्रस्वर गर्ने जासु चन्नाल गइकन खान्छु भनी गाउँ गरेर रहेछ। यी दैचरभित्र कपट परेर रहेछ। मन काम मलाई बचम औनी फुकेका बसाई पिनासिनी पुण्यवासिनी फुके जा हरियो वृक्ष चढी चुकली वृक्ष जा जुन मान्छे आउँछ उसैका पाउपछि लैजा पिनासको दोलो भयो दोलो। होम एउटा ब्राह्मणकी दुईटी ब्राह्मणी रहेछन्। डुल्न फिर्न ब्राह्मण डुल्न फिर्न गएका सोही बखतमा ब्राह्मणीले त्यो द्वारकुनामा कसेर लाएर द्वारकुनामा राखेका रहेछन्। ब्राह्मण डुल्न फिर्न गएर आउँदा त द्वारकुनामा कसेर देख्नु भएछ अरे हे ब्राह्मणी, द्वारकुनामा कसेर कहिल्यै नराख्नु, रुवा कासाले बास गर्छ, पिनासुले बास गर्छ भन्नुभएछ। त्यो द्वारकुनाका कसेरमा पिनासुले फुलचौरा पारिसकेको रहेछ। ब्राह्मणको वचन मानिकन ब्राह्मणीले त्यो द्वारकुनाको कसेर लगाएर जुठेलामा फाले रहेछन्। जुठेलाको धुलो मुलो र जुठा टपरी खान भनी माली गाई आउँदा जुठेलाको धुलो मुलो र जुठा टपरी खाँदा पिनास पिसिनका फुलछाउरा खाइदिएछन् र आज हाम्रा फुलछाउरा खाइदिएपछि भनी माली गाईका चरणमा गयो गई पिनासिनी बसी एक थुन रगत, एक थुन पानी, एक थुन दुध, एक थुन पिप, के भयो के भयो मेरा गाईलाई चार थुनबाट चार थोक आयो भनी ब्राह्मणी काँचो हातो केराली किन शासन र पार किनारमा गई ध्यान गरी बसे रहेछन्। ब्राह्मण बदनी फेरि गई हे ब्राह्मणी तिम्रा गाईले सन्चो हुन्छ केरा खाऊ घर जाऊ। ब्राह्मणले भन्नुभयो पिनासको दोलो भयो दोलो। होम पार्वता रवस्थलाबाका यौ दिन दुई दिन तिन दिनका दिन लुवा कपाल धुन भनी पातमा खरानी र कपुमा पिनाली पँधेर जाँदा पार्वतालाई दिशा लागेछ र त्यो कपुको पिनाका र पातको खरानी त्यहीँ राखी पँधेरैमा राखी आफू जङ्गलमा गई दिशा गरी दिशा दही मुख कुल्ला गरी पँधेर आउँदा त्यो कपुको पेटा पिना र पातको खरानी नदेखेर यो कपुको पिना र पातको खरानी कसले खायौ, बोल्ने भए बोल, चल्ने भए चल, नै मैले तिमीहरूलाई श्राप दिन्छु भनेर पार्वताले भन्दाखेरि रुद्रपाणीका छोराबारी हृदय कल्लाउँदै गए, हे पार्वता हे पार्वता हाम्रो आहार हो कि भने हामीले खायौँ, हामीलाई गाली नदेऊ श्राप नदेऊ भनेर रुद्रपाणीका छोराबारीले भन्दाखेरि जाऊ मलाई रज भएको छ महादेवलाई खोजी ल्याऊ भनी पार्वताले पठाउनु र सोध्दै खोज्दै गए। पूर्व खोजे पूजा, पश्चिम खोजे, उत्तर खोजे, दक्षिण खोजे, जलमा खोजे, थलमा खोजे, आकाश खोजे, पतालो खोजे, सोद्धा खोज्दा कहीँ पनि पाएनन् र हे पार्वता हे पार्वता सोध्दै खोज्दै सोध्दै खोज्दै गयौँ, पूर्व खोज्यौँ, पश्चिम खोज्यौँ, उत्तर खोज्यौँ, दक्षिण खोज्यौँ, जलमा खोज्यौँ, थलमा खोज्यौँ, आकाश खोज्यौँ, पतालो खोज्यौँ, सोद्धा खोज्दा कहीँ पनि पाएनौँ नि भनेर भन्दाखेरि कहीँ पनि पाएनौँ नि भन्दाखेरि पार्वताले फेरि दुईतली बाचा बाँधेर चित्रगण गई पोखरी खनाई फटिका मौला गाडी फटिका मौलामा बसा बाँधी दक्षिणपट्टि फर्के बागडो मारी पाटो पितम पहिरी ध्यान गरी बसेका छन्। महादेवलाई बोलाइले भनी पार्वताले पठाइन्द्र रुद्रपाणीका छोराबारीले दुई तली बाचा बाँधेर सोध्दै खोज्दै चित्रगढमा जाँदा चित्त पोखरी खनाई फटिका मौला गाडी फटिका मौलामा बसा बाँधी दक्षिणपट्टि फर्के बागडो मारी पाटो पितम्बर पहिरी ध्यान गरी बसेका रहेछन्। महादेव भने बोलाइ बोल्दै बोलेनन्, चलाइ चल्दै चलेनन्, घिच्याउँदा चिच्याउँदा पनि महादेव त बोल्दैनन् र हे पार्वता हे पार्वता सोध्दै खोज्दै चित्रगढमा जाँदा पोखरी खनाई फटिका मौला गाडी फटिका मौलामा बसा बाँधी दक्षिणपट्टि फर्की बाँगडो मारी पाटो पितम्बर पहिरी ध्यान गरी बसेका रहेछन्। महादेव भने बोलाइ बोल्दै बोलेनन्, चलाइम चल्दै चलेनन्, घिच्याउँदा चिच्याउँदा पनि महादेव त बोलेनन् भन्दाखेरि फेरि पार्वताले तिनतली बाचा बाँधेर रुवा कासो ज्वरो खरो पिनास पिसिनी सबै थाहा पठाइकन महादेवका नाका काना राखी तिमी फर्किआऊ भनी पार्वताले पठाउँदिन् र रुद्रपाणीका छोराहरूले तिनतली बाचा बाँधेर रुवा कासो ज्वरो खरो पिनास पिसिनी सबै थाहा पठाइकन महादेवका नाका काना राखी उनी फर्किआउँदा भए महादेवलाई जप तप पनि पुरा नभएका महादेव बस्न खान सुत्न खटाउन नभएका महादेवले आफ्ना ध्यान दृष्टिले हेर्नुभयो, मलाई कष्ट के कष्ट व्यथा पठायो भनेर ध्यान दृष्टिले।
हेर्दाखेरि त पार्वताले पठाएकी हैछन्, उनै तिमी जान्छु हे व्यथा हरण गरिदिन्छन् भनेर पार्वता तिमी फेरि महादेव आफ्नो जप तप पनि पुरा नभएका महादेव जप तप पनि छोडेर पार्वता तिमी आएर हे पार्वता हे पार्वता तिमीले मलाई के कष्ट व्यथा परायौ, झट गरिदिन्छौ गर्यौ न्याय मेरो दिया प्राण जाने आँटो भनेर पार्वतासित महादेवले भन्दाखेरि हे पार्वता हे महादेव मैले पठाएको कष्ट व्यथा कुनै कुरा पनि होइन भनेर मुसु मुसु हाँसेकी छन्। तिन व्यथाका डहनले रिसेका चुर्णाले लामा स्वरले ठुला आवाजले महादेवले चिच्याउनु भयो, हे पार्वता हे पार्वता तिमीले 14 विद्या 54 कला बसेर जाने कि मलाई के कष्ट व्यथा पठायौ, झट्ट हरण गरिदिन्छौ अनि गरिदेऊ नाइ मेरो दिया प्राण जाने आँटो भन्ने उचालिनी पछाडिनी झिच्याउनी घिच्याउनी गर्दाखेरि हे महादेव तिमीलाई के हुन्छ कस्तो हुन्छ लौ भन त भन्दा हे पार्वता जहाँ तिमीले सोधै गर्यौ भने मलाई के हुन्छ कस्तो हुन्छ लौ सुन त, मेरो त दाँत दुख्ने दाँत पाक्ने, मुख दुख्ने मुख पाक्ने, घाँटी दुख्ने घाँटी पाक्ने, छाती दुख्ने छाती पाक्ने, आठ अठियार दुख्ने, बनवन्ती रिगाउने, ज्वरो आउला जस्तो हुने, अदारी किलमिल्याउने, नाका मुखबाट पनि रगतै आउने, बर्बन्जी गोल फुट्छ कि यहीँ हुने, तिन नेत्रा झर्छ कि त्यहीँ हुने, दिन राति दुख्ने, साँझै बिहान दुख्ने, आधा कपालै दुख्ने यस्तो हुन्छ भने त महादेव तिमीलाई त पिनासको व्यथा भएछ, उत्तरपट्टि फर्क मैले पिनासको बाता बाँच्छु बाँच्छु भनिन्। हे पिनासी हाम्रा महादेवलाई छोडिदियो भनेर भन्दाखेरि हे पिनासी हाम्रा महादेवलाई छोडिदियो भने पार्वताले भन्दाखेरि हे पार्वता आसन हाम्रो जन्म थिएन, जहाँ तिमीले जन्म दियौ भने हामी कहाँ जाऊँ के खाऊँ लौ भन त भनेर भन्दा जुनाइले भैँसीहरू गरेर जुनाले खान्छ, मासु मांस गुलियो पिरो हरिको परिको तरीको साग त्यही बस भनी पार्वतालाई पठाउनु र रुद्रपाणीका छोरबारीका पन्ध्रमा गई पिनासी बसेका रहेछन्। रुद्रपाणीका छोरबारी 15 जना देखेछन् र रुँदै कलाउँदै पार्वता थियौँ आरे हे पार्वता हे पार्वता आज हाम्रा पन्ध्रमा के रहेछ के रहेछ, आज हामीले के देख्यौँ के देख्यौँ, कालो भन्दा कालो नै, निलो भन्दा निलो नै, प्यालो भन्दा प्यालो नै, हरियो भन्दा हरियो नै, रातो भन्दा रातो नै, 4 जात 36 वर्ण भएको देख्यौँ नि भन्दाखेरि पिनासी ती बसेकी रहेछन् भन्ने मनले ठानिन्। बोल्दै बोलिन् रुद्रपाणी बुढो पिनासको बाचा बाचु भनी जामुना क्याउना घोडे साथी राखिन् धौलागिरी पर्वत साथी राखिकन पिनासी साथी पिना धौलागिरी पर्वत साथी राखिकन सात समुद्र साथी राखिकन पिनासको दोलो भयो दोलो भयो पिनासको दोलो भयो दोलो। काला पिनासको दोलो, निला पिनासको दोलो, प्याला पिनासको दोलो भयो, राता पिनासको दोलो, 4 जात 36 वर्ण भएका पिनासको दोलो भयो पिनासको दोलो भयो पिनासको दोलो भयो। काला पिनासको दोलो, निला पिनासको दोलो, राता पिनासको दोलो, हरिया पिनासको दोलो, 4 जात 36 वर्ण भएका पिनासको दोलो, लगमा ला पिनासको दोलो, खर्जुरी पित्तल बिरिया पिनासको दोलो भयो दोलो भयो पिनासको दोलो भयो। दन्ते खपरे अर्ध कपाल दुख्ने पिनासको दोलो भयो दोलो। गयो पिनास गयो पिनास, हातड पिनास, खुट्टाड पिनास, हातड पिनास, खुट्टाड पिनास, नाकड पिनास, मुखड पिनास, आँखड पिनास, कानड पिनास, नाक परमेश्वर फुटाली सास र पार ग पिनासको दोलो भयो दोलो भयो पिनासको दोलो भयो। दन्ते खपरे अर्ध कपाल दुख्ने पिनासको दोलो, नाका परमेश्वर फुटाली सास र पार ग पिनासको दोलो भयो दोलो। जामुना गेमबाट साथी राखी पिनासको दोलो भयो दोलो, पिनासको दोलो भयो दोलो। हस् त धन्यवाद। हजुरहरूले पिनासको मन्त्र सुनिसक्नुभयो। पिनासको मन्त्र यही हो। हजुरहरूलाई पिनास भएको बेलामा पनि हजुरहरूले यो मन्त्र कानमा लगाएर, फोन कानमा लगाएर सुनेर मात्रै पनि तपाईँहरूलाई आरामदायक हुनेछ। यो मन्त्र चाहिँ नि गुरु मन्त्र हो, गुरुद्वारा लिएको मन्त्र हो। 100मा 100% यसले काम गर्नेछ। हजुरहरूले कौनै त्योभन्दा अरू पनि सातो फुक्न, बौसी फुक्न, बालाखा व्यथा फुक्न, अनि गएर कोही चाहिँ नि गान हो, कोही बच्चाहरू तर्सिरहेका छन्, गान हो, बेगार केही परेको छ भने पनि हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर त स्क्रिनमा राखिएको छ, त्यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले कुनै समस्याको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस् त धन्यवाद। हजुरहरूले हामीलाई सम्पर्क गर्नुहोला। जय नेपाल, जय पशुपतिनाथ, जय कर्मभूमि।